छिट्टै नै अर्को सिनेमा बनाउने पनि हामीले उद्घोष गर्छौँ। अब आज यो दुःखद समय भएको कारणले गर्दा हामी त्यतातिर गएनौँ र छिट्टै नै अर्को सिनेमा मार्फत पनि जोडिन्छौँ, किनभने कर्म नै यही हो, काम नै यही हो र अझै परिष्कृत हुँदै अझै राम्रो कसरी गर्न सकिन्छ भन्ने पाठ सिक्दै अगाडि बढ्नेछौँ। र 51 दिनसम्मको यात्रामा ल्याइ पुर्याइदिनु हुने सम्पूर्णप्रति आभार र सँगै भएका साथी पनि छुट्नुभयो, उहाँप्रति एकदमै अन्तर्हृदयदेखि श्रद्धा सुमन। र आज भर्खरै दिवङ्गत हुनुभएको आदरणीय दाई सुनिल थापा दाईप्रति पनि अब एकदमै यो कार्यक्रम पनि गर्ने कि नगर्ने भन्ने हाम्रो दोधार भएर अलि ढिला सुरु गरियो, त्यसको लागि पनि क्षमा चाहन्छु। दाईप्रति पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ, प्रशान्त तामाङ दाईप्रति पनि। र सुनिल थापा दाईलाई सम्झिँदाखेरि चाहिँ मलाई क्रिकेट चाहिँ हेर्थेँ, क्रिकेट खेल्नलाई ब्याट समाउन र बलिङ गर्न सिकाउने व्यक्ति मलाई सुनिल दाई, विल्सन विक्रम भान्जा र मलाई चाहिँ दाईले एकदमै गाइड गरेर बलिङ र ब्याटिङ सिकाउनु भएको थियो। अनि उहाँकै टिमबाट पनि चलचित्रकर्मी र पत्रकारहरूको हाम्रो क्रिकेट हुँदाखेरि मैले खेल्ने, उहाँ क्याप्टेन हुनुहुन्थ्यो, खेल्ने मौका पाएको थिएँ। मेरो बलिङ ब्याटिङ हरेक ठाउँमा मजाले हाँस्नुहुन्थ्यो क्या, उहाँलाई कमेडी लाग्नेछ मैले गरेको चिज, खेल्न नजान्ने, त्यो चिजहरू सम्झिराखेको छु। अब यस्तै नै छ, बाँचुन्जेल हामीले सत्कर्म गरौँ, कसैको ब्याकबाइटिङ नगरौँ, जे छ अगाडि भनिदिउँ र कसैलाई मानसिक तनाव नदिउँ। हामीले सिक्ने पाठ यही नै होला, सबैलाई राम्रो गरौँ, सकेसम्म सबैलाई राम्रो गरौँ, नराम्रो कसैको नगरौँ र अबका दिनमा अल्पायुमै कसैलाई पनि गुमाउन नपरोस् भन्दै अलिकति धेरै समय लिएँ, किनभने केही केही कुराहरू अब छुट्यो भने बोल्नलाई अलि जान्दिनँ पनि, त्यसको लागि क्षमा चाहन्छु। र सम्पूर्ण आइदिनु भयो, सम्पूर्ण व्यक्तित्वहरूप्रति नमस्कार। र भोलिका दिनमा पनि हामीले गर्ने, हाम्रो झरीपछि इन्द्रेणी टिमले गर्ने सम्पूर्ण कामप्रति साथ सपोर्ट दिनुहोला। हार्दिक आभार व्यक्त गर्दै र दाईहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।